यो नेपाली टोपीले यो धरतीलाई थेगेको छ। त्यस कारणले म यहाँहरूसँग अत्यन्त गौरवान्वित छु, अत्यन्त खुसी छु। अहिले नेपाल सरकारले मलाई कृषि मन्त्रालय, कृषि तथा पशुपन्छी मन्त्रालयको जिम्मेवारी दिएको छ। मेरो चाहना ठुलो काम गर्छु छैन। मैले गाउँमा बस्ने किसान र सिंहदरबारमा बस्ने कृषि मन्त्रालयको बीचमा अत्यन्त ठुलो खाडल छ। त्यो खाडललाई पुरेर त्यो गाउँको किसान र कृषि मन्त्रालय कसरी भेट गराउने होला भन्ने सोचमा मात्रै म अहिलेसम्म लागिरहेको छु। मैले यहाँभन्दा बेसी केही पनि भन्न चाहिनँ, तर आज विद्वानहरूको बीचमा मैले बसिरहँदा मैले भन्नै पर्छ, धरतीलाई सम्हाल्ने, यो मुलुकलाई टिकाउने भनेर भनिसकेपछि यहाँहरूलाई नेपाल सरकारको तर्फबाट के सहयोग गर्नुपर्छ, यहाँहरूलाई के को आवश्यकता रहला? एक छाक खान दिनुहोस्, एक सरो लाउन दिनुहोस् भन्ने होइन, मैले विश्वास गरेको छु। तर यहाँहरूको अस्तित्व बचाउनका लागि नेपाल सरकारको तर्फबाट, यो मुलुक बचाउनका लागि नेपाल सरकारको तर्फबाट के गर्नुपर्छ यहाँहरूले सम्झिदिनु भयो भने क्याबिनेट स्तरमै गएर यहाँहरूको विचार गरिदिने काममा म सधैँ सजग रहनेछु। मैले अघि नै मेरो विश्वास राखिसके। म त आस्तिक भएरै ज्योतिष खोज्दै हिँडे होला, नास्तिक हुने मान्छे पनि ज्योतिष खोज्दै हिँडेका छन्। त्यस कारणले मुलुकलाई बचाउनु पर्ने जरुरी छ। यसका लागि यहाँहरूको भनाइप्रति सधैँ सजग रहने र मेरो ठाउँबाट गर्नुपर्ने सहयोग यहाँहरू सबैलाई रहिरहने र आवश्यकता पर्दा मेरो नम्बर लिएर यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कमा रहने विश्वासका साथ यो छैटौं अधिवेशन भव्यताका साथ सफल हुन सकोस्। विद्वानहरूको बीचमा समस्या आउँदैन, त्यो मैले बुझेको छु। हामी जस्तो होइन, तर सबै विद्वान अग्रजहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै मेरो आफ्नो सानो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय ज्योतिष परिषद, जय नेपाल।
धन्यवाद माननीय मन्त्रीज्यू। वास्तवमा अत्यन्तै ठुलो हाम्रो छाती अत्यन्त दरिलो बनाएर यहाँले आफ्नो।
मान्नु पर्ने।